हिमालभन्दा उच्च छोरा मान्छे जस्तो आङ्सा खाएर बस्नु भएको छ होइन। छोरा मान्छे भएर आज हिमालभन्दा उच्च शिर होस्। सम्मान तपाईँलाई यो टोपी छोराको के भने
ताली।
यो हिमाल सगरमाथा भन्दा उच्च तपाईँको शिर होस्। 33 कोटी भगवान्ले रक्षा गरोस् अध्यक्षज्यूलाई पहिले। चाहिँ गङ्गा सेरेङ बोलेको होइन। अब यहाँ 4 नम्बर सिधा ठाडो कुरा है मेरो। म कुनै नेता पनि होइन होइन, म के अरे राजनीतिक भने को पनि जान्दिनँ। जसले राम्रो विकास गर्छ, राम्रो काम गर्छ, जुनै पार्टी होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी सबै होस् होइन, राम्रो काम गर्ने, देशको माया गर्ने, देशलाई विकास गर्नेलाई चाहिँ म सबैलाई गङ्गा सेरेङबाट चाहिँ उच्च सम्मान गर्ने मेरो जहिले जोसँगलाई पनि मन हुन्छ होइन। र आज के अरे हाम्रो 4को अध्यक्षलाई उहाँलाई आज म उहाँलाई सम्मान गर्नु आएको। उहाँलाई धेरै पार्टीले टर्चर दिएछन् होइन, र दिए पनि कोही बात छैन, हामी धराने जनता छौँ उहाँको लागि होइन। त्यही भएर उहाँलाई अलिकति म उच्च सम्मान दिन्छु, जति मेरो हृदयले मैले जानेको गर्नु जानेको उहाँलाई सम्मान दिनु होइन मेरो इच्छा। कतिसम्म मलाई आउँछ दिमाग होइन त्यतिसम्मलाई। अनि उहाँ हाम्रो मिना सिंह, उहाँ एक दुई कुरा भन्छु म। उहाँ चाहिँ मैले देखेको अब धराने जनताले या देखेको छ या देखेको छैन होइन। एउटा महिला नारी मिना सिंह एउटा सासी छोरी हो ऊ, किनभने संसार काठमाडौँको कलाकार ल्याएर नाङ्लो भरिभरि पैसा भेला पार्छन्, के को लागि? धरानको विकासको लागि गरेको छ। त्यो धराने जनताले देखेको छ कि छैन यो गङ्गा लिम्बूको प्रश्न है, मैले देखेको छु होइन। नाङ्लो भरिभरि पैसा धरानको विकासको लागि भेला पारेर उहाँले होइन हिसाब किताब मेयरलाई बुझाउनुहुन्छ। रोज गार्डनमा पनि त्यस्तै दाता ल्याएर ल्याउनु भएको छ, आराधना पनि त्यस्तै ल्याउनु भएको छ, माथि गार्डन उमा त्यस्तै ल्याएको छ, अहिले दिनै त्यस्तै उहाँले कति धेरै गरेको छ। तर हाम्रो धरान जनताले देखेको छ कि छैन होइन, मैले चाहिँ देखेको छु। उहाँलाई पनि आज मेरो हातबाट होइन, उहाँलाई मैले जे मेरो इच्छा मनले मैले होइन अब कति जान्दा छु होइन त्यतिसम्मको उहाँलाई म आज उच्च उच्च सम्मान दिनेछु होइन गङ्गा सेरेङबाट है। म त्यति भन्न चाहन्छु है, म धेरै बोल्नु जान्दिनँ, नेता होइन म। अनि हजुर
हाम्रो माइजूको सम्मान अब।
बडा मान्छे न यता आउनु न बडा, तपाईँ पत्रकार होइन त, यता आउनु न,
अनि अब म
यता आउनु त।
बडा
दाजु आउनुहोस्।
अब अब तपाईँलाई होइन एउटा सम्मान तपाईँलाई यो टोपी छोराको के भने
ताली।
यो हिमाल सगरमाथा भन्दा उच्च तपाईँको शिर होस्। 33 कोटी भगवान्ले रक्षा गरोस्, देशको माया गर्ने, देशको विकास गर्न चाहनेलाई जहिले शक्ति होइन शक्ति प्रदान गरून् 33 कोटी भगवान्ले। यो संसार देवी देउराली त्यो सबैले घेरेकोमा हामी बसेको छौँ होइन। तपाईँलाई आशीर्वाद मिलोस्, यो शिर जहिले कहिले जग जग उच्च हिमालभन्दा उच्च होस्, यो गङ्गा दिदीकोबाट आशीर्वाद।
नझुकोस्। ताली।
अरू सबैले ताली बजाउनु न।
ताली कम भयो।
अनि अब यो भनेको चाहिँ अब
के हो एमके दा ताली बजाउनु।
दिँदैछु मैले।
एउटा ल तपाईँलाई पहिले पनि होइन म भनेर बोलेर लगाइदिन्छु।
दियो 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 दियो।
पहिला पनि पाइप तान्दा आउँदाखेरि म त खाजा बोकेर जान्थेँ, रुखो फेर्न त्यो पारी मान्छे बोल्ने सामान लाइनमा यस्तो गर्दा एउटा ठुटे हाफ प्यान्ट र एउटा स्यान्डु लाएर थाल बोकेर उभिएको लाइनमा होइन हेरेको मैले। अनि ऊ म प्रतिदिन म ठुलो मान्छे, म अगाडि गएर मागी खान्छु भन्दा मागी खानु सक्छ नि होइन, दिन्छ नि, सबले चिन्छ नि। तर ऊ जनतासँगै लाइनमा उभियो। त्यो देखेर मैले मात्रै रोज गार्डनमा बोलाएर उहाँले एउटा सम्मान दिएँ। फेरि मैले यो एउटा लगाइदिएँ, टोपी ओढाइदिएँ होइन। तर यो गङ्गा सेरेङले देख्छ, म राजनीतिको मान्छे होइन है फेरि। त्यो भएर यो सीमा लामसाकमा भनेको चाहिँ तिम्रो कुरा के सीमा लामसाकमा भनेको चाहिँ सीमा भनेको चाहिँ मर्नु हो होइन, साकमा भनेको चाहिँ यस्तै छेक्नु हो, बाटो, यो बाटो मर्ने बाटो चाहिँ छेकिदिने यसले।
लाम भनेको बाटो,
यो यसको इतिहास के छ र मैले सुनेको चाहिँ ठुलो ठुलो पहिले हैजा आयो अरे होइन, अनि।
धेरै मान्छे हैजाले मरिसक्यो अरे है, म भन्छु एउटा सुनेको मैले होइन। अनि ठुलो ठुलो त्यो म्याङ बसेर ठुल्ठुलो मान्छे त्यो गाउँको ठुलो बडाहरू बसेर पुजारीहरू बसेर यो मृत्युलाई कसरी छेक्नु त भन्दा अनि उनीहरूले यस्तो गरेर बनाएर बाँसको, अनि यसले मृत्युले यस्तो गरेर छेकेर जति रोएको थियो अनि बाँच्यो अरे क्या।
साथीहरू हात आयो भाइ, सबै भएन भएन क्या अलिक।
अनि त्यसलाई भनेको सीमा लाम्साक भनेको मर्नेलाई बाटो। यो भनेको अब संसारको देवी देउराले यहाँ छ पाथी बरा भगवान्हरू 33 कोटी भगवान्ले रक्षा गरोस्। तपाईँको छातीमा हानेको गोली पनि यसले छेकोस्, मेरो आशीर्वाद यो गङ्गा
फर्क्यो।
ताली।
दिदीबाट है, मेरो आशीर्वाद होइन।
दोस्रोचोटि भइसक्यो।
म त होइन राम्रो काम गरेर म हजार खेपै सम्मान गर्छु, तर तपाईँलाई राम्रो काम गर्दै जानु गएको छ नि त।
बाँचिन्जेल गर्छु भन न, बाँचिन्जेल।
नभए तपाईँले यतिखेर म 1 करोडको गाली दिइसकेँ थिएँ, म गुन्डा म 2 रुपियाँको गाली दिँदिनँ नि, दिएँ थाहा होला नि पहिले पहिले काठमाडौँको गाली। अनि मेरो आशीर्वाद जहिले अगाडि होइन।
ल अरू पनि के के छ? ल ल ल छिटो छिटो ल, यो ताली बजाऊ।
अनि
ल ताली है जम्माले।
ल ल ल ल ल ल ल,
यो फुल जस्तै झर र उज्यालो शिर गरेर अगाडि बढेर काम गरेर जानुहोस्, जनता तपाईँको साथमा छ, मेरो आशीर्वाद छ है।
के के गर्छ म साथीहरू फेरि यो मोबाइलले धेरै उता भयो क्या, अलिकति ओर्ती ल्याउँदा नि हुने हो, देखिने नै भयो।
अब अघि भने होइन हामीले मिना सिंह एउटा धरानको महिला जति पैसा भेला पार्दै नाङ्लो भरि पारेर मेयर साहबको अगाडि हिसाब बुझाउने धरानको विकासको लागि। यो धरान झिल्लीमिल्ली बनिसक्यो, कसैले नचिने पनि एउटा मैले चिनेको छु, धराने जनताले चिनेको छ कि छैन यो कुरा चाहिँ बुझ्नु पर्यो होइन। उहाँले पनि त्यति काम गरेर ल्याएको छ आजसम्म, मेरो आँखाले देखेको, यहाँमा त जान्दिनँ होइन। अनि अब
ल मिनाजीलाई पनि टोपी, ल राम्रो, ल ताली फेरि, यो पनि ताली,
यो शिर उठाउने, शिर उठाउने हो यो।
समावेशी।
यो त हाम्रो शिर छोरा न छोरीले ओढ्नुपर्छ यो।
ल ओके, यो पनि ताली, ल ल ठिक छ, यो पनि ताली,
कन्या केटी हो नि त,
अनि कन्या केटी हो नि।
यो पनि ताली।
कन्या केटी हो नि त।
अनि यो हिमालभन्दा उच्च छोरा मान्छे जस्तो आङ्सा खाएर बस्नु भएको छ होइन। छोरा मान्छे भएर आज हिमालभन्दा उच्च शिर होस् होइन।
खै ताली बजाएको केही नदेख्ने।
कति राम्रो देखेको, कति राम्रो देखेको नाना।
वाह,
शक्तिशाली हुनु, यसरी नै अगाडि बढेर जानुहोस्, मेरो आशीर्वाद होइन।
मिना सिंह दिदीलाई पनि टोपी लगाएर शिर उघार्नु गर्नुभएको छ गङ्गा
ह्यान्डसम देखियो है।
ल दर्शक महानुभावहरू,
नानाले।
ह्यान्डसम मिन बहादुर।
गजब।
यति बेला भने चाहिँ धरान 4 को यो ढुङ्गे कला पार्कमा
अब यो टोपीले के भनेको छ?
ल उहाँलाई पनि होइन हजारौँ हराज आँखी दाई सचै मित्र होला, यो सबैलाई यो छेकोस्।
गङ्गा दिदी गङ्गा श्रेष्ठबाट चाहिँ राम्रो काम गर्ने भनेर धरान 4का वडा अध्यक्ष धनबहादुर दाई र समाजसेवी मिना सिंहलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
उहाँ मेरो बहिनीलाई होइन, मेरो दारा अवरोध केही आइ नलागोस्, उहाँले यो सबै छेकोस्, मेरो आशीर्वाद है।
दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला हामीहरू धरान 4 स्थित यो ढुङ्गे कला पार्कबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ।
छेक्छ हौ पहिला पनि
तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, थुप्रै थुप्रै पत्रकार साथीहरू पनि हुनुहुन्छ, देख्न सक्नुहुनेछ, मिडियाकर्मी साथीहरू थुप्रै हुनुहुन्छ।
मेरो आशीर्वाद।
तपाईँलाई म जानकारी गराउन चाहन्छु।
यो फुल जस्तो उज्यालो झर
आहा ल।
यति बेला बुके दिएर, मिना दिदीलाई बुके दिएर आशीर्वाद
तपाईँको यो शिर बनाएर
वाह, ल
पनि दिँदै हुनुहुन्छ।
नाङ्लो भरिभरि पैसा भेला पारेर धरानको विकास गर्ने पैसा
उहाँ निकै सुन्दर खाने
फेरि गर्नु पर्यो
थुपार्नुहोस्, मेरो आशीर्वाद मुरी मुरी तपाईँलाई धन्यवाद है।
समाजसेवी हुनुहुन्छ महानुभावहरू।
तपाईँहरूलाई मेरो नमस्कार, त्यति भन्न चाहन्छु।
ताली।
यो पनि हाम्रो अध्यक्षज्यूलाई
हाम्रो
दाजु छिटो आउनु न।
यति बेला भने स्वतन्त्र नागरिक
पालो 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 पालो।
यो हाम्रो एमके दाईबाट।
एमके दाईबाट तसल्ला ओढाएर सम्मान गर्ने
अलि साइडमा बस्नु दाजु।
दाजु अघि बढेको छ बिचरा घरदेखि सुनिया।
कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, तपाईँले प्रत्यक्ष देख्न सक्नुभएको छ।
ओहो, ल सत्यम दा,
कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया जानकारी गराइदिनु होला। भिडियोलाई सेयर पनि गरिदिनु होला, भिडियोलाई सेयर गरेर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यो पेजलाई लाइक पनि
लुया नानाले पनि लगाइदिनुहुन्छ अरे।
ल
गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
छोरी मान्छेको लागि भनेर छानेको
कस्तो दामी कलर है, वा
अलिक साइड साइडबाट लगाइदिनु न टक्क।
लाउरे हो नि त, जेन्टल लाउरे।
हुँदै हुनुहुन्छ हाम्रो मिना दिदी र मिना दिदी र
हाम्रो धनकुटे।
ल।
वडा नम्बर 4का अध्यक्ष धनबहादुर।
अध्यक्षज्यूलाई पहिले
गर्नु न।
मिठो सेलरोटी ल्याइदिनु ल, मेरो पनि भिडियो गरिदिनु,
मजाले।
बनेको इन्टरनेट
राम्रो गरिदिनु।
समीर भन्जालाई एकदम, समीर भन्जाको काम मैले एकदम राम्रो देखेको छु, यस्तै राम्रो गरेर जानुहोस् एकदम। ल।
समीरजीलाई पनि खदा उडाएर सम्मान गरिएको छ दर्शक महानुभाव यहाँ।
यति बेला दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुभएको छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष पनि सम्मिलित हुनुभएको छ।
आऊ त आऊ आऊ।
दिदीले अब दिदीहरूलाई बढी नाइस हुनुहुन्छ हाम्रो गङ्गा दिदीलाई देखिराख्नु भएको छ। दर्शक महानुभावहरू,
एकछिन मेरो यो फोटो
यहाँ ऊ भयो।
लु, मेरो भान्जा पनि धेरै अगाडि बढ्नु भएको छ, यसरी नै धरानको के अरे विकासमै बढेर जानु, जहिले उच्च शिर होस्, 33 कोटी भगवान्ले रक्षा गरोस्, देशको माया गर्नेलाई विकास गर्नेलाई होइन, जहिले रक्षा गरोस्, शक्ति मिलोस्, वरदान मिलोस्, मेरो आशीर्वाद।
लाइन गयो ल।
अब अलिअलि म पुगेको यसो पत्रकार भाइहरूलाई लगाइदिने इच्छा छ।
त्यो लाउनेले लगाइदिन्छ, नभए त हाम्रो दिदी र यता
बोल्नु न। अध्यक्षले बोल्नु न।
थोरै बाइट लिनु पर्ला।
पर्छ होइन, यो तपाईँलाई मुरी मुरी आशीर्वाद।
उता स्वर्णिम
सिनियर यता यता
म नि बुढै परेँ होइन? ल दिदी
पहिले हो नि फर्स्ट चिरञ्जीवी आयु जहिले सम्मान
ताली ताली साथीहरू
यता
यता यता आउनु
होइन दिदी, अर्को बुढो उता छ।
भर्खरको साइड लाग्यो भयो।
राम्रो कुरा मात्रै देखाउनुहोस्, नराम्रो गुन्डागिरी गरेकोहरू नदेखाउनुहोस् है।
हामी नराम्रो देखाउँदैनौँ,
विकास गरेको कुरो मात्रै देखाउनुहोस्।
हो।
देशमा विकास भएको सबै झिलिली देखाएर हाम्रो धरानमा झिलिमिली पैसा आएर सुधर्ने बन्नुहोस्, मेरो आशीर्वाद छ तपाईँहरूलाई।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
उता उता लिला।
अर्को बुढो पत्रकार, बुढी पत्रकार।
मुरी मुरी आशीर्वाद छ मेरो।
सबैले बुढो पत्रकार भन्दै म यहाँ गर्दै थिएँ।
ल ठिक छ, यता तन्नेरी पत्रकार।
ठिक छ, ठिक छ। ओ यहाँ बुढो बाहुन।
उता लिला।
किन पर्छ बनेको मात्रै यति धेरै हुन्छन् भनेर थाहा भएन।
पुगो पुगो।
यता सुनसरी अनलाइन लीला लीला खै लीला।
यहाँ सबभन्दा बुढो
यता हाम्रो
छुटेछ नि त।
अनि यता अर्को
अब
सुमन होइन नि।
अभियन्तालाई नै लाउनै पर्छ नि, यत्रो यस्तो फोन बोक्दा बोक्दा गलेकै हुन्छ।
ल
आशीर्वाद
धन्यवाद छ है। आज चाहिँ अब विशेष गरेर हाम्रो समाजसेवी हाम्रो अग्रज अब माइजू गङ्गा श्रेङ माइजूबाट चाहिँ आज विशेष एउटा कार्यक्रम उहाँले आयोजना गर्नुभएको थियो। विशेष गरेर हाम्रो धरान 4का वडा अध्यक्ष धनबहादुर राई अनि हाम्रो समाजसेवी हाम्रो चाहिँ एकदमै धरानको विकासमा अहोरात्र खट्नुहुने हाम्रो मिना सिगक दिदीलाई आज सानो एउटा सम्मान गर्ने उहाँले एउटा जमर्को गर्नुभएको थियो। सरप्राइज रूपमा आउनुभएको थियो माइजू यहाँ, उहाँहरूलाई पनि थाहा थिएन होला सायद है, के हो के हो भन्दै हुन्थ्यो अघि। अनि भान्जा यस्तो यस्तो गर्ने भन्दै हुन्थ्यो माइजू, एकदम राम्रो कुरा हो। अनि विशेष गरेर हाम्रो 4 नम्बरको अध्यक्षज्यूलाई जुन प्रकारको हिजोको दिनहरूमा होइन पार्टीगत रूपमा जुन एउटा यो भयो त्यो कुराहरू सबैले अब बिर्सिँदै अब चाहिँ एकदमै जनताको काममा अब चाहिँ उहाँ पिन्जराबाट चाहिँ उडेको चरी जस्तो हुनुभएको छ र आज त्यो चरीलाई भेट्नुपर्छ आज मैले भनेर माइजूले चाहिँ एकदमै त्यो हौसला गरिरहनु भएको थियो। अनि आज यो समय जुर्यो, अस्तिदेखि नै कुरा गरिरहनु भएको थियो र आज यो मौसम के अरे एउटा अवसर जुर्यो होइन। त्यस क्रममा चाहिँ अब म पनि आएँ। अब आउने क्रममा म त खदा मादा लिएर आउनु पर्ने, मलाई पो लगाइदिनु भयो, त्यो पनि ठिकै छ, धन्यवाद छ। अब यहाँ हाम्रो दाजुहरू एमके दाईहरू सबैजनालाई र पत्रकार साथीहरू सबैजनालाई एउटा सत्कर्म गर्ने राम्रो काम गर्ने मान्छेलाई धेरै है तपाईँको बाधा अवरोधहरू आउँछन् भन्ने कुरा चाहिँ उहाँहरूबाट हामीहरूले जो जो काम गरेका छौँ हामीलाई हेर्दा हुन्छ क्या, देखिराख्नु भएको छ। जति धेरै काम गरेर जान्छौँ अगाडि बढ्छौँ त्यति धेरै विभिन्न आरोप प्रत्यारोप रोक्ने कामहरू हुन्छ। यो कुरा चाहिँ सत्य हो, किनभने यो एउटा प्राकृतिक पनि नियम रहेछ क्या, राम्रो गर्नेलाई त्यो गर्दो नै रहेछ। फेरि केही गरेन भने त केही गरेन त वास्तै भएन, मतलबै भएन। तर गर्नु थाल्नु भयो त त्यहाँ विभिन्न अवरोधहरू चाहिँ आउने गर्दो रहेछन्। आज हामी एउटा यो ऐतिहासिक ढुङ्गे पार्कमा आएका छौँ है। यस्तो ऐतिहासिक कामहरू भइरहेछ धरान 4मा। अब उहाँको कामलाई जति नै प्रशंसा गरे पनि हामीले चाहिँ त के हो त भन्दाखेरि त्यो शब्दले पुरा हुँदैन, किनभने उहाँको सत्कर्मले उहाँले जुन कामहरू गर्नुभएको छ, अब हामीले पनि असल कामहरू गर्दै गयौँ। उहाँले जुन प्रकारको बाटोहरू अवलम्बन गर्नुभएको छ त्यसलाई हामीले अझ धेरै चाहिँ साथ समर्थन दिनुपर्छ भन्ने लाग्छ। र आज यही क्रममा आज हामी यस ठाउँमा छौँ र विशेष गरेर सम्पूर्ण मिडियाबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र विशेष विशेष हाम्रो धन्यवाद भन्न चाहन्छु हाम्रो गङ्गा माइजूले हरेक परिस्थिति हरेक अप्ठ्यारामा परेर हामीले त्यस्तो अवस्थामा जहिले पनि हाम्रो शिरलाई उच्च तपाईँको हिमाल जस्तै उच्च बनाउनको लागि हाम्रो समाजसेवी हाम्रो गङ्गा सेरेङ माइजू चाहिँ अगाडि आइरहनुहुन्छ। अनि उहाँको त्यो आशीर्वादले गर्दा होला हरेक अभियानमा खट्नेहरूलाई पनि त्यो एउटा हौसला मिलेको छ, त्यो आशीर्वाद मिलेको छ। त्यो हामीले प्रत्यक्ष रूपमा अनुभूति गरेका छौँ र उहाँलाई यो कामप्रति उच्च सम्मान गर्न चाहन्छौँ र उच्च धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो फेरि मिलाउँछु ल म।
ल मिलाउने, सार्नु सार्नु।
सार्ने कि नसार्नु
सार्ने।
हेर्नु, त्यहाँ ढुङ्गे कला पार्क निर्माण भइरहेको छ। निकै दिन पछाडि आउँदाखेरि चाहिँ धेरै प्रगति पनि भएछ। यहाँ धेरै राम्रा राम्रा के अरे चाहिँ ढुङ्गामा मूर्तिहरू कुदिएछन्। जोसुकैको मूर्तिहरू यहाँ कुदिँदैन। मैले करोडौँ दिएँ अथवा अरू सेकेन्ड पर्सन कसैले करोडौँ दिए पनि काम नगर्ने व्यक्तिको मूर्ति कुदिँदैन यहाँ, होइन? जसले चाहिँ समाज र देशको लागि योगदान पुऱ्याएको छ उसको मात्रै कुदिने होला, होइन अध्यक्षज्यू? अनि अब हामी एकछिनपछि भिजिट पनि गर्छौँ। अब गङ्गाजीले हिजैदेखि भनिराख्नु भएको थियो अब यहाँ जाने भनेर, तर मैले सोधिनँ किन भनेर चाहिँ, अब त्यहीँ होला भन्ने कुरा चाहिँ भइहाल्यो। एकदमै खुसी लागेको छ। अब शिर उठाउने शिर उठाउने भन्नुभयो, शिर चाहिँ मेरो चाहिँ झरेको छैन है, फेरि पनि होइन, खसेको छैन, उहाँको पनि खसेको छैन, तर पनि उहाँले के अरे एउटा मायाले होइन, सम्मानले, हामीले गल्ती नै गरेको छैन, कामै बिगारेको छ, कसरी शिर खस्छ होइन? जसले गल्ती गर्छ उसको शिर खस्ने हो। त्यो देख्दादेखि पनि हामीले खस्दैन भन्ने व्यक्तिले चाहिँ महसुस गर्नु पऱ्यो नि त, म झरेकै छुइनँ, मलाई दुःखै लागेको छैन, पीडै छैन, होइन? जसले गल्ती नै गरेको छैन त्यसलाई पीडाको महसुस पनि हुँदैन। उहाँहरू पनि रुनुभएको चाहिँ पीडा भएर होइन है, अस्ति मलाई भन्नुभएको छ नि फेरि म पीडाले रोएको होइन भनेर भन्नुभएको छ। त्यो एक प्रकारको इमोसन चाहिँ हुन्छ होइन, मान्छेले धेरै माया गर्दाखेरि पनि आँसु आउने त्यस्तो खालको हुन्छ, मलाई पनि त्यस्तो खालको हुन्छ। धेरै गाली गर्दा चाहिँ फेरि आँसु आउँदैन, मलाई चाहिँ बाँध्न जाउँ हुन्छ होइन। अस्ति एकपल्ट त्यो वातावरण बनिसकेको थियो, झगडा गर्नलाई जाउँ भनेर चाहिँ लुङ्गी लगाइरहेको थिएँ कि मैले, लुङ्गी कसेर जाउँ त्यो भएको, तर धेरै आफन्तहरूले पनि रोक्नुभयो होइन, तर त्यो रोक्नुभयो, राम्रै गर्नुभयो। त्यसैले धेरै कुराहरू अगाडि बढेनन्। एकदमै मलाई पनि खुसी लागेको छ अहिले चाहिँ। अनि गङ्गा दिदीको चाहिँ उहाँको एकदमै नेचर त्यस्तै खालको छ, प्रकृति मन त्यस्तै खालको। मेयर हर्क साम्पाङको अभियानमा सुरुवाती चरणदेखि मेयरको अभियानलाई एकदमै मनदेखि सघाउनु हुने चाहिँ उहाँले पहिचान गर्न सक्नुहुन्छ, फेरि चिन्न सक्नुहुन्छ, यसले चाहिँ राम्रो काम गर्छ भन्ने खालको चाहिँ उहाँ पहिचान गर्न सक्नुहुन्छ। उहाँ लोभी पनि हुनुहुन्न होइन, लोभ गर्ने ठाउँमा गर्ने हो। त्यसैले चाँदी चाहिँ सक्नु नै भयो होला हौ धरानमा, खै खै चाँदी चाहिँ धरानमा सक्नु नै भयो उहाँले।
किन्न जाँदा पाइँदैन।
खै देखाउनु न चाँदी सक्नु हो धरानमा। एउटा अहिले राम्रो भनाइ आइरहेछ, धरानमा चाँदी सकियो अरे, सर्टेज भयो सर्टेज भयो, साँच्चै सकिएछ कि भने मैले अस्ति कि होइन हौ, गङ्गा सेरेङले किनेर सबै सिलाम सागमा बनाउँदै लगाई उपहार लगाइदिनुहुन्छ होइन, एकदमै खुसी लाग्छ। अब सिलाम सागमाको अर्थ चाहिँ लिम्बूको एकदमै राम्रो अर्थपूर्ण छ, अघि भनिसक्नुभयो, किन दोहोऱ्याउने होइन। दिदीको यो माया स्नेहताप्रति म लगायत आज अब अध्यक्षज्यू त यहाँ हुनुहुन्छ, उहाँले आफै भनिहाल्नुहुन्छ, हामी एकदमै आभार व्यक्त गर्छौँ। यस्तो देख्दाखेरि सानो भन्नुभयो अघि समीर भाइले, ठुलो हुन्छ यो कुरा चाहिँ फेरि होइन। हामीलाई धेरै त्यो सुनै दिनु पर्दैन, धेरै धेरै पैसै दिनु पर्दैन होइन। यस्तै कुराले हो मान्छेलाई उत्प्रेरणा मिल्ने भनेको होइन। अब अहिले जति मेरो इनर्जी थियो नि, भरे यस पछाडि हेर्नु त अझै मेरो इनर्जी बढेर आउँछ होइन, प्रेरणा मिलेर आउँछ। यो आशीर्वाद हो, आशीर्वाद दिनु भन्छु म चाहिँ, विस गर्नु, जन्मदिनमा विस गर्नु, अझै विशेष के के दिनहरू हुन्छ विस गर्नुपर्छ, विस चाहिँ लाग्छ भन्ने छ र नै गर्ने हो। म चाहिँ सबैलाई गर्छु। त्यसैले मैले अस्ति जसले मलाई चाहिँ 11 बजे राति प्रहरी पठाउनु भयो, गुनासो छैन, यो चाहिँ एउटा टुक्का मात्रै हो। उहाँ बिरामी हुनुभयो होइन, उहाँलाई चाहिँ लागोस्, निको हुनुपर्छ। धरान उपमहानगरपालिकाको उपप्रमुख जस्तो विशेष व्यक्ति बिरामी भएर सुत्नु हुँदैन, काम कसले गर्छ? हामी जनता त उहाँहरूलाई होस्टेमा हैसे होस् मिलोस् भनेर चाहिँ यत्रो धेरै चाहिँ दिन रात नभनी खटिरहेका छौँ भने उहाँहरूले चाहिँ बिरामी हुनु हुँदैन भन्ने पोजिटिभ भाइब्सले नै मलाई चाहिँ अगाडि ल्याउँछ होइन, गुनासो लाग्दैन। उहाँ र मको सम्बन्ध पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै र पछि पनि त्यस्तै रहनेछ, मेरो केही गुनासो छैन होइन। र त्यो कन्डिसनमा त मान्छेले नत्र पनि विस गर्दैन होला, गर्छु भन्ने खालको हुन्छ होइन। तर मेरो चाहिँ त्यस्तो आउँदैन। हामीले इगो पनि नराखौँ, कसैसँग दुश्मनी पनि नमलाउँ, काम गर्न गाह्रो हुन्छ। आज गङ्गा दिदीले एकदमै सुरुवाती चरणदेखि राम्रो काम गर्नुभएको थियो र यति धेरै मिडिया पनि आइदिनु भएको छ त, आउनुहुन्न उहाँहरू पनि सबैमा, मलाई थाहा छ, राम्ररी थाहा छ क्या होइन, कहाँ कसकोमा आउनुपर्छ, यहाँ चाहिँ नगई हुँदैन, यो चाहिँ राम्रो काम गर्ने व्यक्ति हो। उहाँलाई चाहिँ हामीले हाम्रो के अरे सञ्चार माध्यमको मार्फत चाहिँ सबै कुरा चाहिँ उहाँको राम्रो काम पुर्याउनु पर्छ भनेर यति टाढा 4 नम्बरसम्म आउनुभएको छ। सबैजना सञ्चारकर्मीहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। हाम्रो सबै यी आवाजहरूलाई चाहिँ संसारभरि पुर्याइदिनु भएको छ र सहयोगी दाताहरू, हाम्रा शुभचिन्तक शुभेच्छुकहरू हामीसँग जोडिनु भएको छ। त्यही भएर अघि बिहान मैले त्यही माध्यमबाट नै सुनेर थाहा पाएर चाहिँ बिहान सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,92,000 र बुद्धको प्रतिमाको लागि 37,000 भन्दा माथि चाहिँ सहयोग मेयर हर्क साम्पाङको अभियानलाई बुझाइसकेको छु। त्यो सबै क्रेडिट गोज टु मिडिया, त्यसैले सबैप्रति आभार व्यक्त गर्दछु। मैले धेर बोलेँ भने फेरि अध्यक्षज्यूले अहिले कराउनुहुन्छ कि मैले अब चाहिँ यता हजुरलाई
त्योबाट हाँसे हाँसे हुन्छ, हाँसो भएको भनेको त सिद्ध्याउनुहोस् मिनाजी भन्ने हुन्छ।
धन्यवाद छ। दिदीलाई कराउने मेरो अधिकारै छैन।
मेमोरी फुल हुन्छ हाम्रो।
दिदी जति कराए पनि त्यो हाम्रो लागि आशीर्वाद हुन्छ।
ल बुझ्यो।
र विशेष गरी गङ्गा दिदी एउटा मैले चाहिँ ऊर्जा थप्ने, एउटा मान्छेको मोरल डाउन भयो अथवा त्यो परिस्थितिले उसलाई त्यस्तो बनायो भने त्यहाँ आएर ऊर्जा थपिदिने काम गर्नुहुन्छ। त्यो ऊर्जा चाहिँ हाम्रो लागि त्यो समय परिप्रेक्ष्यको त्यो समयलाई जुट्न एकदमै सहज बनाइदिनुहुन्छ। अनि गङ्गा दिदी भनेको खास मान्छे हो। यता हाम्रो मिना दिदी पनि त्यत्तिकै खास हुनुहुन्छ। यहाँ हरेकको आफ्नो आफ्नो तरिकाको छ क्या। समीर सरको आफ्नै एउटा गुण छ, मिना दिदीको, गङ्गा दिदीको, मेयर साहबको त्यो गलेको मान्छेलाई नचाहेरै काम गर्ने बनाउने त्यो पाइन्छ उहाँसँग। गङ्गा दिदी दुईवटा हात उठाएर चाहिँ यसो गरेपछि मान्छे सबैलाई जुरुक्कै उठाउनुहुन्छ उहाँले। मान्छे त उचाल्नुहुन्न तर मान्छे उठिहाल्छ। मिना दिदी मिडियामा बोले पनि भयो नबोले पनि भयो, पैसाको नाङ्लोभरि रोटीभन्दा धेरै पैसा ल्याएर ल्याउनुहुन्छ। अब समीर सरको एउटा जुन खालको छ अहिलेको यो समसामयिक वातावरणलाई ट्याक्क टिपेर त्यसलाई चिरफार गर्ने, अपरेसन गर्ने कुरामा उहाँ एकदमै माहिर हुनुहुन्छ। उहाँको विषयमा पहिलादेखि नै उहाँको कुरामा आवाज बुलन्द छ। यावत कुराले गर्दाखेरि आज सम्पूर्ण मिडियाहरू आइदिनु भएको छ। बाङदेल सरको पनि उहाँ हेर्दा यस्तो, तर उहाँले फेसबुक सञ्जालको स्टाटस हेर्नुभयो भने मेयर साहबको भन्दा कम हुँदैन, मैले देखेको छु। उहाँ चाहिँ त्यस्तो शब्द चयन गर्नुहुन्छ, त्यस्तो शब्द चलाउनुहुन्छ उहाँले। र यहाँका यी पत्रकारहरू सबै एक सा एक हुनुहुन्छ। उहाँहरू समाज समुदायलाई कसरी सुसूचित गर्ने, कसरी सकारात्मक पक्षमा लाने र यो भड्किरहेको कुरालाई कसरी हामी यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्न सकिन्छ भन्ने कुरामा यहाँहरूले गाली खाइ खाइ आफ्नो भूमिका निभाइरहनु भएको छ। आज त गङ्गा दिदीले दोसल्ला लगाइदिनु, अरूले दोसल्ला पनि लगाइदिँदैन, उता गएर खिच पनि भन्छ होइन, किन खिचेको पनि भन्छ। त्यस्तो गाली एउटा घृणा गरेर पनि धरानको मिडियाले जुन खालको भूमिका यो गत 3-4 वर्षदेखि भूमिका खेलिरहनु भएको छ, त्यसको लागि एकदमै धरान चारपत्रबाट, धनबहादुर राईको तर्फबाट अत्यन्तै धेरै सलाम छ भन्छु म त, एकदम सेल्युट छ भन्छु म त। किनभने यहाँहरूले नदेखाइदिनु भएको भए, नभनिदिनु भएको भए, नसुनाइदिनु भएको भए, त्यसलाई चाहिँ प्रचार प्रचार नगरिदिनु भएको भए यो ढुङ्गे कलाकार कहाँ हो कहाँ हो थाहा पनि हुँदैन थियो। अहिले कतिपय मान्छेले के भन्यो भने फोन खोले कि ढुङ्गे कला पार्क आउँछ अरे क्या, त्यो भएर पनि आउनुहुन्छ क्या यहाँ। त्यस्तो भन्दै आउँदाखेरि चाहिँ मिडियाकर्मी साथीहरूले कति सहयोग गरेको छ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले प्रचार प्रसार गर्ने आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट सबैजनाले, हामी सबैजनाले धरानलाई समृद्धि बनाऊ, सुख बनाऊ, स्वाभिमानी बनाऊ भन्ने हाम्रो चिन्ता छ। त्यो भएर यहाँहरूले एकदमै ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ। अनि त्यसमा मनकारी व्यक्तित्वहरू हामीलाई हेरेर तपाईँहरू एउटा माध्यम हो, तपाईँहरूले देखाउनुहुन्छ, अनि हामी त्यहाँको चाहिँ हिरो। फेरि त्यो गीत लेख्ने भन्दा गीत गाउने फेमस अरे क्या यहाँ चाहिँ। तपाईँहरू देखाउने भन्दा पनि हामी चाहिँ यहाँ देखिने चाहिँ ठुलो भइहाल्यौँ हामी। अब फल्ना भनेर ढिस्का भनेर हामीले गरिरहेको छौँ, त्यसमा चाहिँ ठुलो हात तपाईँहरूको छ। तपाईँहरूले गर्दा, तपाईँहरू नभएको भए हामी अधुरो नै रहन्थ्यौँ। हाम्रो भिजन, हाम्रो कुरा, हाम्रो भनाइ हामीसँगै रहन्थ्यो। हिजो मेरो साहब आउनुभन्दा अगाडि त्यो भिजनहरू हामीसँग थियो त होइन र? त्यो अगाडिको काठको पुल बनाइरहँदाखेरि होइन, कोही कहिल्यै मिडिया आएन। आउँदा रोहित सर आउनुहुन्थ्यो, घरिघरि फोन गरेर आउनुहुन्थ्यो अनि आएर लेख्नुहुन्थ्यो। रोहित सरले राष्ट्रिय दैनिक पत्रिकामा रङ्गिनमा काठको पुलमा विद्यार्थी तर्दै गरेको भिडियो फोटो हालेर त्यो राष्ट्रिय दैनिक पत्रिकामा निकालेर मैले हेर्दाखेरि फिल्म हेरे जस्तो लाग्थ्यो कि। त्यो पत्रिका अहिले मैले अझै पनि राखिरहेको छु। त्यो पत्रिका अहिले त आफै बोलेको, आफ्नै भूमिका, आफूले काम गरिरहेको कुराहरू आउँदा त झन् कस्तो हुन्छ भने अहिले संसार हाम्रो मुठीमा छ। त्यो चाहिँ पत्रकार महोदय साथीहरूले, मित्रहरूले गर्नुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। र अब मैले धेरै कुरा गरिराखिनँ, यो मलाई शिर उठाइदिनु भएको मिना दिदीको कुरा जस्तै मेरो शिर चाहिँ झुकेको छैन। मैले गल्ती नै गरेको छुइनँ, म किन शिर झुक्नु होइन। मेरो विमति मात्रै थियो त्यहाँ होइन, विमति हो। र हिजो पत्रकार साथीहरूले मलाई प्रश्न गर्ने सन्दर्भमा भन्यो पनि सम्मान खान त गइस् त भन्यो, सम्मान खान गएको हो म। 38-39 महिनादेखि म चाहिँ श्रममा नियमित थिएँ, त्यो दिन पनि श्रमदानमा गएँ। आज जस्तै गङ्गा दिदीले आज जसरी यहाँ चाहिँ मलाई यो दिनुभयो, सम्मान गर्नुभयो, त्यहाँ पनि म सस्पेन्ड थिएँ त्यहाँ होइन। मेरो साहबले त्यसै बोलाउनु भयो, म पनि छेउमा गएँ। अब बिहानदेखि मान्छेले सबैले हात चाहिँ मिलाइरहनु भएको थियो, अङ्गमाल गरिरहनु भएको थियो। आज अलिक हिजोको सदाको भन्दा फरक छ भन्ने चाहिँ मैले रियलाइज चाहिँ गरेको थिएँ, तर त्यति ठुलो त्यसरी चाहिँ हुन्छ भनेर मैले एक्सपेक्ट पनि गरेको थिइनँ। तर त्यति धेरै जमातमा त्यति ठुलोमा खदा माला लगाएर हात मिलाएर जुन अङ्कमालहरू गर्यो, त्यसले चाहिँ मेरो भाव विभोर भएँ म होइन। अनि मेरो साथको जुन खालको एउटा भनाइले पनि म प्रभावित भएँ। मसँग पनि हृदय छ, म पनि त्यही समाजको मान्छे, व्यक्ति सामाजिक मान्छेदेखि पछाडि म जनप्रतिनिधि भएको छु होइन। तपाईँहरू जस्तै मन छ, चाहना छ, सबै कुरा मसँग छ नि त। म एउटा जनप्रतिनिधि हुने बित्तिकै त्यो सबै कुरा त मसँग हुँदैन भन्ने कुरो हुँदैन। त्यसो हुनाले अब त्यो रुवाईलाई चाहिँ फेरि नकारात्मक अथवा के अरे विमति राख्ने साथीहरूले चाहिँ पार्टीले चाहिँ कारबाहीको सिफारिस गरेपछि चाहिँ कोहोलो गर्दै रुँदै हिँड्न थाल्यो धनबहादुर राई वडा अध्यक्ष भनेर जुन खालको छ त्यो होइन। पार्टीले कारबाही पनि गरिसकेको छैन। पार्टीले मलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर सिफारिस गरेको कुरा हो। हिजो जिल्ला पार्टी कार्यालयमा मलाई बोलाए, त्यहाँ गएँ। उहाँले किन बोलाउनु भयो भन्दाखेरि नगर कमिटीले तपाईँको सिफारिस गरेको छ, तपाईँको कुरा सुन्न बोलाएको हो। मेरो कुरा राखेँ, उहाँले पनि केही कुराहरू भन्नुभयो अनि हामी फर्क्यौँ। त्यसमा अरू कुरा केही पनि भएको छैन। त्यसो हुँदाखेरि यहाँ फेरि अघि एकजनाले के भन्नुहुन्छ, welcome गरौँ कि बाई बाई गरौँ कि भन्दै हुनुहुन्थ्यो। म जहाँ थिएँ त्यहीँ छु नि होइन, मलाई welcome गरिरहनु परेन, बाई बाई गर्नु परेन। मैले यो चाहिँ भने उहाँलाई, श्रम गर्न म कसैलाई सोध्दिनँ, जनतासँग काम गर्न, श्रम गर्न मैले अनुमति लिँदिनँ। म त्यो पनि के अरे वडा कार्यालय लागेको बेला गएको छु, म बिदाको दिन गएको। म त बिदाको दिन त भन्छु वडा अध्यक्ष पनि भइनँ म, किनभने त्यो दिन म कार्यालयमा जाँदिनँ, म त आम नागरिक हो त्यो दिन भन्ने पनि गर्छु। त्यसो हुनाले श्रममा जान्छु, जनतासँग काम गर्छु भनेर म हिजो आएँ। त्यस्तो हामीले सोचेको जस्तो, तपाईँहरूले सोचेको जस्तो धनबहादुर राईलाई के भयो होला, के सोध्यो होला, धनबहादुर राईलाई अप्ठ्यारो पर्ने हो कि भनेर जुन जतिले मलाई सपोर्ट साथ दिनुभयो उहाँहरूको चिन्ता यसै मिडियाको मार्फत यहाँहरूले त्यस्तो चिन्ता पनि नलिदिनु होला, धनबहादुर राई परिवर्तन हुन्छ होला भन्ने पनि नसोच्ला। हिजो धनबहादुर जे थियो आज पनि त्यही छ र भोलि पनि त्यही हुनेछ। धनबहादुर राईलाई परिवर्तन गर्नको लागि चाहिँ अब अर्को जुनी आउनुपर्छ, किनभने म अरूको बानी पनि लिँदिनँ, आफ्नो बानी पनि छोड्दिनँ, त्यसो खालको मान्छे। त्यसो हुनाले यहाँहरूलाई यसै मिडिया मार्फत र विशेष गङ्गा दिदीलाई, मिना दिदी यहाँहरूलाई उपस्थिति मेरो लागि अत्यन्तै ठुलो छ। यो ढुङ्गे कला पार्कमा यहाँहरूले उहाँ पनि गर्न सक्नुहुन्थ्यो यो कार्यक्रम, तर यो ढुङ्गे कला पार्कलाई प्रमोट गर्न, साथ दिन, सहयोग गर्न, प्रचार प्रसार गर्नको हेतुले यहाँहरू यहाँ आइदिनु गङ्गा दिदी लगायत मिना दिदी सबै सम्पूर्ण मिडियाकर्मीहरूलाई अत्यन्त धन्यवाद भन्छु। म पनि धेरै किन बोल्ने होइन, बोल्दा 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 के बोल्नु त्यही एउटा कुरा दोहोरिन सक्छ। त्यसो हुनाले यहाँ सम्पूर्ण मिडियाकर्मी साथी र उपस्थित सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। मेरो दुई शब्द यहाँ राख्दा धन्यवाद।
दर्शकवृन्द, यहाँ तपाईँले अहिले देखिरहनु भएको छ ढुङ्गे कला पार्कको यो दृश्य हो। यहाँ तपाईँहरूले अनुमान गरे भन्दा एकदम बिल्कुलै फरक भइसकेको छ यो ढुङ्गे कला पार्क अहिले। यहाँ देखिरहनु भएको छ तपाईँहरू ढुङ्गे कला पार्कको ढुङ्गै ढुङ्गाले निर्माण भएको यो कला पार्क। दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यो ढुङ्गे कला पार्कमा अहिले निर्माण भएको ढुङ्गामा राखिएको जति पनि कलाहरू यहाँ यसरी चाहिँ राखिएको छ। यो परसम्म यसरी विभिन्न व्यक्तित्वहरूको ढुङ्गामा चाहिँ कलाहरू अथवा प्रतिमाहरू निर्माण गरिएर राखिएको छ। अहिले यो अलिक फरक किसिमको शैलीमा राखिएको छ। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।